सुनसरीका कृषकहरूले लगाएको आलु बारीमा किरा लागेपछि नष्ट हुन थालेको छ। हरिनगरा, देवानगञ्ज, रामनगर, भुटाहा, गौतमपुर, कप्तानगञ्ज लगायतका क्षेत्रमा कृषकहरूले लगाएको आलु खेतीमा बाक्लो हुस्सु र चिसोका कारण बडुवा रोग लागेपछि किसानहरू निराश भएका छन्। कृषकले ऋण काटेर आलु खेती गरेका कृषक लगानी पनि नउठ्ने भन्दै निराश भएका हुन्।
आलूके क्षति तऽ बहुत छै, बीघो के बीघा क्षति भए गेलै। आलू फड़लै नहि, नहि रुकलै फलला, की कहै छै, लागि गेलै।
आब ओ कृषिमे जाकऽ बुझतै केना की करै छै, केना लागै छै, कोन दबाइ लागै छै रोगके, तबे हेतै सुधरतै।
दबाई दिअ पड़तै।
दबाइ दिअ पड़तै तबे ने सुधरतै।
हुस्सो र शीतलहरका कारण आलु सुक्ने, उब्जाउ कम हुने, लहरा गल्ने लगायतका लक्षणहरू देखा पर्न थालेको छ। जिल्ला कृषि विकास कार्यालयले सबै कार्यक्रम स्थानीय तहमा गएकाले कृषकहरूलाई प्राविधिक सहयोग बाहेक केही गर्न नसक्ने प्रष्ट पारेको छ।
विषादीहरू मान्छेहरूलाई यो ढुसीनाशक विषादीहरू वितरण निःशुल्क वितरण गरेर पनि केही गर्न सक्थ्यौँ। विगतका वर्षहरूमा चाहिँ हामी यसरी गर्थ्यौँ भने यसपालि हामीले सेवा टेवा मात्रै गरिरहेका छौँ। जस्तो किसानहरू आउनु भएको छ, के गरौँ भन्नुहुन्छ, अब फलानु विषादी यसरी प्रयोग गर्नुहोस् भनेर अब हामीले चाहिँ विभिन्न त्यो ढुसीनाशक विषादीहरू चाहिँ सिफारिस गर्ने पठाउने, त्यति मात्रै गरेर बसिरहेको अवस्था छ।
सुनसरीमा करिब 9000 हेक्टर क्षेत्रमा आलु खेती हुँदैछ। चिसोको कारण करिब 40 देखि 50% आलु खेती नष्ट हुने अनुमान छ। कृषिको बजेट स्थानीय तहमा गएकाले आलु खेतीमा लागेको रोगबाट जोगाउन विषादीको व्यवस्थापन गर्न जरुरी छ। अजित कुमार झा, सुनसरी।